एउटा केही सिम्बोलाइज दिएर लेख्नुहोस् त त्यहाँ। अब हामीलाई थाहा हुन्छ कतिजनाको इन्स्टल नै भएको छैन, त्यो अनुसार हामी अगाडि बढ्न सजिलो हुन्छ है। यो च्याट सेक्सनमा सबैले मेसेज लिभ गरिदिनुहोस् है।
2007 नै चाहिन्छ भन्ने किन र?
हजुर,
जुन भर्जन चलाए नि भइहाल्छ नि, हुँदैन र?
हजुर,
जुन भर्जन चलाए नि भइहाल्छ नि, हुँदैन र?
ए हुन्छ, जुन भर्जन चलाए नि हुन्छ,
नै जुन भर्जन चलाइ नि हुन्छ, तर अब यस्तो हो कहिलेकाहीँ तपाईँले कमान्ड हान्दा अरूमा चाहिँ अलिकति लेटेस्ट हुन्छ, त्यही भएर अलिकति एउटै भर्जन भए सजिलो हुन्छ कि भन्ने मात्र हो है।
त्यही त।
हुन त हुन्छ, केही हुँदैन।
त्यही त, लगभग लगभग एउटा एउटै त हुन्छ होला नि।
एउटै एउटै हुन्छ।
लगभग।
मेरो इन्स्टल भएको छैन सर।
ए सञ्जयको यस्तो गरौँ, अब तपाईँको अरू पनि लेख्नुहोस् त, एकजना मात्रै भएपछि हेर्दै गर्नु होला तपाईँले होइन। यो रेकर्डेड म पठाइदिन्छु अनि तपाईँको यो सेसन पछि गराइदिउँला। नै अरू कुनै पनि भर्जन छ भने केही भएन, तर इन्स्टल अटोक्याड चाहिँ हुनु पर्यो है।
सर डाउनलोड हुन चाहिँ भएछ, इन्स्टल चाहिँ भएन। लास्टमा एसएस डिनाइड भनेर भन्यो।
एक्सेस डिनाइड भन्यो।
डाउनलोड हुँदा भन्यो कि
लास्टमा एसएस डिनाइड, इन्स्टलेसन सकिएपछि होइन, लास्टमा एसएस डिनाइड भनेर भन्यो। मैले ओके गरिदिएँ, फेरि कटिहाल्यो। दुईचोटि ट्राई गरेको, दुईचोटि त्यस्तै भयो।
यहाँ यस्तो छ, अहिले यहाँ चाहिँ दुईजनाले चाहिँ मेसेज पठाउनु भयो, आकृति र सञ्जय हात्तीको चाहिँ म पर्सनल्ली गरिदिउँला होइन एकैछिनमा।
त्यो
तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोस्। आज हामीले कमान्ड मात्रै सिक्ने हो भनेको, आज चाहिँ काम गरिँदैन होइन, भन्नाले बेसिक टुलहरू कसरी हो, लेआउट चाहिँ अलिकति हेर्छौँ हामी। अब फेरि तपाईँको इन्स्टल गराउँदा सबैको धेरैको इन्स्टल भइसकेको रहेछ। अब यत्रो हामी कतिजना छौँ, 70जनामा दुईजना भनेपछि एकैछिनमा गरौँला है। यो चाहिँ सरले चाहिँ ल अगाडि भन्दै गर्नुहोस् न त है। हजुर भन्नुहोस्
डट नेटको समस्या आउन सक्छ होइन, त्यो चाहिँ
तपाईँको सुमितको,
त्यो डट नेटको समस्या हिजो देखाइराख्नु भएको थियो नि
तपाईँको यहाँ सञ्जय, आकृति र सुमितको चाहिँ एकैछिनमा हामी गरिदिउँला है।
हिजो।
तपाईँहरू ल अगाडि, ल सर अगाडि बढाउनुहोस्, म यो तिनजनाको चाहिँ एकैछिनमा इन्स्टल गरिदिन्छु है।
हस् सर, हस् हस् हस्।
म तपाईँहरूको एकैछिनमा त्यहाँ आफैले चलाएर गरिदिउँला है इन्स्टल।
हजुरहरू ल अब पहिला यो पेपर खोलिसकेपछि हजुरको कहिले पनि पेपरहरू भन्नाले वर्क स्पेस एउटा उसमा हुँदैन क्या, सानो सानो पेपरको उसमा हुन्छ। अनि हेर्नु है, यो 11 फिट 14 इन्च अहिले त यो त मैले मिलाइसकेको भएर भयो होइन। हजुरहरूको हुँदा लामो देखाउँछ कि। अनि यहाँ हजुरहरूको यता कुनामा चाहिँ हजुरहरूको एउटा ऊ हुनसक्छ ओरिजिनवाला।
Sir, XY.
हजुर त्यो एक्सवाई त्यो राखे पनि हुन्छ, हटाए पनि हुन्छ। हजुरहरूले हटाउने तरिका चाहिँ यसमा भ्यूमा जाने होइन,
View, yes sir.
भ्यूमा गएर यसमा डिस्प्लेमा यो युसिएस आइकनलाई यो अन मेरो अफ छ नि, यसलाई अन गरिदिएपछि चाहिँ आउँछ, फेरि यो आउँछ है। यो राखे पनि हुन्छ, हटाए पनि हुन्छ। हजुरहरूलाई म चाहिँ त्यो खासै राख्दिनँ।
Okay sir.
अब पहिला युनिट सेटअप गर्नुपर्छ। हजुरहरू डेसिमल मिटर नक्सा सबै लगभग उसमा फिटमा हुन्छ। म्युनिसिपालिटी ड्रइङ चाहिँ अब फिटमा गर्नको लागि चाहिँ कमान्ड एउटा युएन इन्टर गर्नुपर्छ है, काम गर्छ सजिलो, स्पेसले गर्दा हुन्छ। अब त्यहाँ हजुरहरूको यो डेसिमल आएको होला, डेसिमल यो प्रिसिजन यो धेरै के यस्तो होला हजुरहरूको होइन। अब यसलाई चाहिँ
के गर्ने सर? फेरि भनिदिनु न सर।
कमान्ड चाहिँ युएन है, कमान्ड युएन इन्टर गर्नु है, युएन इन्टर गर्नु।
अलिकति बिस्तारै गरिदिनुहोस् है सर, अलिकति युएन भनेर एकछिन एकैछिन ग्याप गरेर गरिदिनुहोस्, सबैजना नयाँ हुनुहुन्छ, अलिकति गाह्रो पर्ला है, फेरि अलिकति स्लो गरिदिनुहोस् यसको।
ए कमान्ड यो युनिट सेटअप भन्छ यसलाई चाहिँ होइन। युनिट सेटअप हामीहरूले फिटमा गर्नुपर्ने हुन्छ, सबै फिटमा बुझ।
सर।
अनि त्यो भएर चाहिँ अब यो अपनवाला हजुरलाई यो जुन छ नि 1/8 वाला छ नि, यस्तोमा गर्नु छ भने चाहिँ आर्किटेक्चरल गर्नुहोस् होइन, होइन भने इन्जिनियरिङमा गर्नुहोस् क्या, फिट मिटर फिट गर्नलाई। अब प्रिसिजन चाहिँ 0.00 राखिदिनुहोस्, अनि यो चाहिँ डेसिमल डिग्री नै ठिक छ। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। अब यसलाई डाइमेन्सन दिएर हेर्नु है,
पहिला युनिट सबैले सक्नुभयो, युनिट नबुझ्ने कोही छ युनिट सेट गर्न?
यस्तो फरक आउँछ।
आर्किटेक्चर र इन्जिनियरिङमा के फरक छ?
त्यो हजुरको डाइमेन्सन देखाउँदाखेरि यो प्रिसिजन, यसको प्रिसिजन हुन्छ नि।
हजुर। हजुर।
हेर्नु, यो आर्किटेक्चरल बनाउँदा यो ओपनमा आउँछ कि, इन्जिनियरिङमा चाहिँ पोइन्ट हुन्छ त्यो डाइमेन्सन चाहिँ।
हजुर। ए
त्यो अरू फरक छैन, जुनमा गरे पनि हुन्छ हजुरकोमा।
ए।
युनिट सेटअप भयो होइन। अब हामी पेपर हजुरको कुनै लाइन बनाउँदाखेरि त्यो लिमिट एकदम सानो हुन्छ कि पेपरलाई। अब यो वर्क स्पेसको लागि लिमिट बढाउँछौँ कि हामीले। अब त्यो लिमिट बढाउनको लागि चाहिँ कमान्ड हुन्छ हाम्रो LIMITS limits है। हजुरको त्यो हायर भर्जनहरूमा चाहिँ LIM मात्रै हानेपछि देखाइहाल्छ।
यो लिमिटवाला कुरा बुझेँ।
हजुर, लिमिटवाला कुरो, लिमिट हजुरको यो जुन वर्क स्पेस छ नि अहिले काम गरिरहेको, यो कालो कालो, यो कालो भाग चाहिँ त्यही भन्छु, रोक्नु, म यो काटेर फेरिबाट उ गर्छु है।
लिमिटवाला कुरा किन किन लिमिट गरिन्छ बुझ एकचोटि।
यस्तो फाइल छ। अब हेर्नु है, एउटा लाइन बनाऊँ यहाँ। लाइन बनाउँदाखेरि यो लाइनको डाइमेन्सन हाम्रो कति हुन्छ भनेपछि यस्तै लाइनलाई यो कुनामा छ नि डाइमेन्सन यहाँ, यसको कमान्ड चाहिँ डिएलआई गरेर एउटा यस्तो लाइनमा डाइमेन्सन दिएर छोड्नु, अनि लास्टमा थाहा हुन्छ कि त्यो लिमिट सेट गरिसकेपछि के हुन्छ भनेर। सबैले त्यो गरेर छोड्नु है।
ल पहिला सबैले लाइन तान्नुहोस्, लाइनमा।
के गर्ने रे सर?
ल सुरुमा सर यो के के गर्ने, पहिला लाइन तानेपछि सबैले
एउटा लाइन तान्नु है, एल इन्टर गरेर, एल इन्टर गरेर लाइन बनाउने एउटा जत्रो आफ्नो मन लाग्दो।
सबैको लाइन यस्तो गरेर सोध्नुहोस् कि सर, लाइन भन्नुहोस् अनि लाइन भनेपछि सबैको लाइन भयो भनेर सोध्नुहोस् अनि अगाडि बढ्नुहोस्, त्यसरी सजिलो होला अलिकति।
ल ल, यो लाइन बनाउनु भयो नि होइन सबैले?
त्यो अटोक्याड नभएकोले चाहिँ हेर्दै मात्र गर्नुहोस्, म यो सेसन सकेपछि इन्स्टल गरिदिन्छु है, जसको जसकोमा भएको छैन।
लाइन चाहिँ बन्यो सर, त्यो रेक्टेङ्गल बनेन।
यो लाइनमा अब डाइमेन्सन रेक्टेङ्गल यो यता कुना छ नि, अहिले यताबाट ल्याउनु। अहिले म कमान्डहरू हजुरलाई सबै एकैचोटि भन्छु। कमान्डहरू चाहिँ रेक्टेङ्गल बनाए नि हुन्छ, एउटा जे बनाए नि हुन्छ, लाइन बनाएर डाइमेन्सन दिनु। अब त्यसलाई चाहिँ डाइमेन्सनको कमान्ड चाहिँ लिनियर डाइमेन्सनलाई डिएलआई अनि इन्क्लाइन डाइमेन्सनलाई डिएएल हुन्छ।
त्यो कसरी डाइमेन्सन पनि एकचोटि फेरि देखाइदिनुहोस् त सर, कसरी लिनुभएको तपाईँले, उनीहरूले फेरि बुझेनन् होला, एकचोटि फेरि देखाइदिनुहोस् त।
अहिले चाहिँ हामीलाई डिएलआईको मात्रै काम छ। ए नभए यो यता यो मेरो कर्सर छ नि, यो कुनामा गएर त्यहाँबाट लिए पनि हुन्छ, नत्र कमान्ड चाहिँ डिएलआई इन्टर भयो नि होइन।
डाइमेन्सनको डाइमेन्सन भयो सबैको।
भएन नि सर।
No sir.
यस्तो गर्नु न Sir, sir कर्सरबाट सिकाइदिनुहोस् त, यिनीहरूलाई डाइमेन्सन पछि सिकाइदिउँला, यो कर्सरबाटै सिकाइदिनुहोस् त।
ल ल, एकछिन, यहाँ कर्सर छ नि मेरो, देख्नु भएको छ
त्यो गोलो घुमिरहेको छ नि गोलो, त्यहाँ चाहिँ सरको हेर्नुहोस् त, दुईवटा लाइन छ नि, लाइन बनेको बिचमा।
Sir.
सर त्यो राइट साइडको
हजुरहरूको?
हो, राइट साइडको त्यो, ए राइट
कलमै आएन मेरोमा।
ए कोलोम आएन त्यस्तो, त्यो कोलम अघि उ भनेको थिएँ।
साइडको, ए यस्तो गर्नुहोस् त तपाईँले, यो यस्तो गर्नुहोस्
मेरोमा पनि आएको छैन कोलुम त।
ए त्यसमा यस्तो राइट क्लिक गर्नु, त्यो अलि माथि लगेर।
त सबैलाई चाहिँ तपाईँले, सर सुन्नुहोस् त एकचोटि, तपाईँको यो लेफ्ट साइडमा भएको र राइट साइडमा भएको दुईवटा लाइनहरू छ नि होइन, लेफ्ट साइडमा एउटा लाइन र राइट साइडमा भएको दुईवटा लाइन चाहिँ यिनीहरूलाई यो राख्न सिकाइदिनु न पहिला, यिनीहरूलाई चाहिँ अब यिनीहरूले चलाएकै छैनन् है, त्यो गर्दा अलिकति सजिलो होला।
हजुर हजुर हजुर, ल ल ल, ल यो म भनिदिन्छु। यो चाहिँ मैले भनेको थिएँ नि हजुरहरूलाई।
अनि त्यहाँ सर सुन्नुहोस् त एकचोटि, वेटिङ रुममा एकजना वेट गरिराख्नु भएको छ अरे, एक्सेप्ट गरिदिनुहोस् त।
ल
तपाईँ सर यो तपाईँ आफ्नो यो भएको काट्नुहोस्, काटेर फेरि कसरी यसलाई राख्ने यो सिकाइदिनुहोस् है, अनि बुझ्छन् त्यसरी गऱ्यो भने।
हजुर ल
यताबाट भनेको थियो है सरले।
एकैछिन है, सुरुबाट सिकाइदिनुहुन्छ सरले, एकैछिन रोक्नु। सर आफ्नो हटाउँदै हुनुहुन्छ।
Right click on ACAD.
ल ल मेरो अहिले यस्तो छ है विन्डो,
हजुर,
सबैको यस्तो छ नि है विन्डो,
होइन अरूको होला यता कुनामा।
अरूको केही होला? ल नभएकोले चाहिँ यसरी चाहिँ कसरी हुन्छ हेर्नुहोस् है बेसिकबाट।
ल यसमा हेर्नु है, अब यसमा अब यो माथि राइट यो कुनामा गएर अनि पछि राइट क्लिक गर्नु है।
राइट क्लिक।
राइट क्लिक गरेपछि एक्याड छ नि,
Yes sir.
हो एक्याडमा गएर पहिला ड्र टुल ल्याउनु, ड्र लेखाएको छ नि जुन, त्यसलाई क्लिक गर्नु। क्लिक गरेपछि यहाँ एउटा आयो होइन ड्र टुल। त्यसपछि फेरि अर्को एक्याडमा गएर हामीलाई चाहिन्छ मोडिफाई टुल।
मोडिफाई.
हजुर, अनि अर्को फेरि एक्याडमा गएर हामीलाई चाहिन्छ अहिले काम लाग्ने चिज चाहिँ, अनि यो स्ट्यान्डर्ड टुल चाहिन्छ एउटा यो।
Standard
अनि अर्को फेरि हामीलाई चाहिन्छ डाइमेन्सन, डाइमेन्सन चाहिन्छ है। अब सबैको आयो यस्तो गर्दा
Yes sir.
हो। अब यो डाइमेन्सन सब अब यसलाई
आयो नआउने कोही छ भने सोध्नुहोस् है एकैछिन है सर। नआउने कसैको छ?
सर यो डाइमेन्सनको बार त वर्क स्पेसमै आउँदो रहेछ होइन त?
हजुर
आयो सर, आयो।
डाइमेन्सनको बार त यो वर्क स्पेसमा आयो।
ड्र्याग
हजुर वर्क स्पेसमा ए यस हजुरहरूको यस्तो भयो होला, म त्यो सार्न यस्तो यस्तो भयो होला होइन, कतिको हो यस्तो भएको छ।
हरिजन्टली आएछ त्यो ड्र्याग।
हजुर हजुर सर।
माथि समातेर होइन यसरी कुनामा लगेर यसरी आफै सार्नु भनेपछि मिल्छ क्या आफै।
Okay okay sir.
सारेर पनि देखाइदिनुहोस् न त सर एउटा है।
भइसक्यो। तल गयो भने माथि जान मिल्छ है। अनि हजुरहरूलाई अरू अरू टुल पनि चाहिएपछि त्यहीँबाट अरू निकाल्न मिल्छ है। अहिले हामीलाई आज काम गर्दा यति टुल चाहिन्छ, चाहिने बेला राख्ने र फेरि हटाइदिने हो। त्यो वर्क स्पेस हामीलाई ठुलो हुन्छ यहाँ, त्यो नभएपछि पछि कमान्ड याद भयो भने चाहिँदैन चाहिँदैन। यहाँबाट फर्स्ट जुन डाइमेन्सनवाला छ नि सबको वर्क स्पेसबाट हट्यो,
छैन सर, मेरो चाहिँ हटेन।
त्यो यस्तो यस्तो हुन्छ, यसरी आछ होला होइन।
Yes sir.
अब यसको यहाँ माथि हुन्छ नि यो निलो भागमा भए पनि
हजुर।
हो, त्यसमा निलो भागमा लेफ्ट क्लिक गरेर मुभ गर्नु त त्यसलाई कहाँ राख्ने हो। र म यता डाइमेन्सनलाई यतै राख्छु, जता सजिलो हुन्छ त्यतै राख्दा हुन्छ हजुरहरूले।
गरिमाको भएन अरे, अनि गरिमाले च्याटमा नलेख्नु होला है, नभएको सरले च्याट हेर्न भ्याउनुहुन्न, च्याटमा चाहिँ मैले मात्र रिप्लाई गर्ने हो। सरलाई चाहिँ क्वेसनै सोध्नुहोस् है।
भएन त्यो उसको
ठिकै छ, बिस्तारै सिकौँ, नभयो भने फेरि गर्नुहोस्। यो सिक्ने टुल हो है, टुल हो, कमान्डहरू चलाउन जान्नुपर्छ।
नभए यो टुल यसरी निकाल्नुपर्छ होइन। हजुरहरू चाहिँ अहिले चाहिँ यो सिक्नको लागि कमान्ड डी भयो हजुर।
यस सर, भयो सर। Yes sir.
अनि पछि अब यो फर्स्ट कमान्ड जुन छ नि लिनियर लेखेको हो, यो लिनियरलाई हजुर यसलाई क्लिक गर्नु अनि त्यसलाई डाइमेन्सन दिइराख्नु है।
Yes sir. Linear
यहाँ एउटा कुनामा क्लिक गर्नु अनि अर्को कुना कहाँदेखि कहाँसम्मको डाइमेन्सन चाहिएको हो हजुरलाई,
सर, कमान्डबाट चाहिँ कसरी गर्ने भन्नुभयो?
DLI enter
भयो भयो।
भयो होइन। अब हामी पेपर ए वर्क स्पेस लिमिट बढाउँ है। अब अहिले लिमिट यस्तो आएको छ नि, मेरो यस्तो आएको छ, हजुरहरूको कस्तो आएको छ अहिले हेर्नु होला। अब कमान्ड हान्नु LIMITS
sir एकचोटि यो लिमिट्सले एकछिन है सर, यो लिमिट्सले के गरिदिन्छ एकचोटि भनिदिनुहोस् न उनीहरूलाई, अनि बुझ्छन् क्या लिमिट्सको काम के हो यसो।
command limits मात्रै हानेर अहिले यो ठ्याक्क यो भइसकेपछि त्यहीको लागि यो बनाएको मैले डाइमेन्सन।
ए ल ठिक छ, ठिक छ।
डाइमेन्सन कति छ याद गरिराख्नु है हजुरहरूको भन्नाले विचार गरिराख्नु, याद गर्न परेन, विचार गरिराख्नु।
सर डाइमेन्सनको के रे सर?
अब तपाईँ
डी।
हजुर
डाइमेन्सनको तपाईँहरूले नभए माथिबाट सिकाइदिनुहोस् त सर, यो माथि डाइमेन्सन छ नि क्रसरमा, माथिको टप फाइल एडिटवाला, त्यहाँबाट पनि भनिदिनुहोस् न त, उनीहरूलाई गाह्रो लागे।
यहाँबाट
माथि टपबाट एकचोटि फेरि डाइमेन्सन नबुझेकोले सुन्नुहोस् त, त्यो माथि एकदम सहिलो छ है त्यो डाइमेन्सन।
ल यहाँ माथि यो लिनियर छ नि, यहाँबाट नि हुन्छ यो स्ट्यान्डर्ड टुलभन्दा माथि
सर।
यहाँबाट हुन्छ एउटा कमान्डबाट हुन्छ डिएलआई इन्टर गरेर, अनि एउटा हुन्छ यता टुलबाट, तिन ठाउँबाट डाइमेन्सनहरू योहरू गर्न मिल्छ टुलहरू। ल है मैले यहाँ लिमिट्स कमान्ड हानिसकेको छु है, हजुरहरूले हान्नुभयो?
हानेको सर, त्यसपछि के गर्ने?
त्यहाँ कमान्डमा यहाँ के अरे स्पेसिफाई लोवर लेफ्ट कर्नर भनेको छ नि,
त्यो पनि क्रसरबाट बुझाइदिनुहोस् त सर, लेफ्ट कर्नरहरू सबै सबै डिटेलमा भनिदिनुहोस् है उनीहरूलाई। अब
ल लोवर लेफ्ट कर्नर भनेको हजुरको यो कर्नर हो है, यो कर्नर स्पेसिफाई, यो कर्नर भनेको त हाम्रो 0, 0 हो नि त, त्यो ओरिजिनको ऊ छ नि त हाम्रो।
सर।
Specify file extension line origin भनेर आएको छ।
हजुर
मेरोमा स्पेसिफाई फर्स्ट एक्सटेन्सन लाइन भनेर आएको छ।
त्यही हजुरकोमा
स्पेसिफाई फर्स्ट एक्सटेन्सन लाइन भनेर आएको छ अरे सर।
हजुर।
के लिमिट्स कमान्ड हान्दा
हजुर।
तपाईँले कमान्ड फरक नहान्नु होला है, फेरि फेरि त्यो हान्नुभयो भने कता कता गइन्छ, आज फर्स्ट क्लासमा त्यस्तो नगर्नु होला।
एलआइएमआई त्यही यो स्पेसिफाई लोवर लेफ्ट कर्नर भनेको छ होइन, त्यो भनेको चाहिँ अब जहिले पनि यो 0, 0 नै हुन्छ कि हाम्रो, 0, 0 हान्नु इन्टर गर्नु है
सर, भयो भयो, आयो।
0।
भयो नि। यहाँ हजुरको पेपर यस्तो हेर्नु है, यहाँ मेरोमा चाहिँ 1 फिट कमा 9 इन्चको छ है, पेपर त्यति सानो छ कि त्यो वर्क स्पेस त्यति सानो छ हाम्रो। अब त्यो चाहिँ अब हामी लगभग 100 फिट कमा फिट चाहिँ यो छ नि कमा जस्तो ऊ छ नि एपोस्ट्रोफी त्यो वाला, त्यसले काम गर्छ है। 100 फिट कमा 100।
भन्नाले तपाईँको सर एकचोटि है म त्यो फिटको कुरा भनिदिइहालेँ। त्यो इन्टर छ नि ल्यापटपमा, हेर्नुहोस् त सबैले आफ्नो ल्यापटपको त्यो हाम्रो किप्याड छ नि, त्यो किप्याडको इन्टरभन्दा साइडमा दुईवटा कमा र एउटा सानो कमा छ नि, हो त्यसले दिन्छ है हामीलाई फिट र इन्च, बुझ्नुभयो
अनि हजुरहरूले अब गरिसक्नु इन्चको लागि हजुरले इन्च हानिराख्नु पर्दैन, फिटको लागि पर्छ।
के सर?
जस्तै अब 5 इन्च छ भने 5 इन्टर गर्नुभयो भने चाहिँ हजुरको 5 इन्च भन्ने बुझ्छ कि उसले। अनि पछि 5 फिट 3 इन्च छ भने चाहिँ 5 फिट 3 इन्च नै लेख्नुपर्छ, अनि नभए 5 फिट 3 मात्रै लेखेर इन्टर गरे पनि हुन्छ। इन्चलाई चाहिँ कमान्ड हानिराख्नु पर्दैन।
सर? मैले त्यो कुरामा एउटा कुरा थपेँ है, तपाईँले त्यो 5 इन्च भन्नुभयो नि, हो त्यसमा चाहिँ किन हाम्रो 5 इन्च उसले लग्छ भन्नाले हामीले युनिट सेट गर्छौँ नि।
हजुर
एकचोटि सर युनिट गर्नुहोस् त, युनिट गर्दा त्यहाँ हो त्यो इन्चमा चाहिँ हाम्रो कामहरू इन्चमा उसले मेजर गर्छ है, त्यही भएर इन्च चाहिँ अटोमेटिक उसले रिड गर्छ है।
त्यहाँ तल लेखे हुन्छ होइन, एकछिन यहाँ पहिला म यहाँ सेयर गरेर देखाइदिन्छु। यहाँ छ यो छ नि, यहाँ यसमा इन्चेस छ नि, देख्नुभयो यो?
हजुर सर।
हो यो चाहिँ यो भयो, यसमा चाहिँ जे राख्नु भएको छ नि त्यो चाहिँ कमान्ड राख्नु पर्दैन कि। अब हामी फेरि उसमा अटोक्याडमा जाउँ। अब 100 फिट कमा 100 फिट हान्नुभयो,
हानियो सर।
ल त्यसलाई इन्टर गर्नु है। अनि इन्टर गरेपछि जेड इन्टर ए इन्टर गर्नु ल,
सर 8 भने कि ए भने?
जेड जेड
सर सुरुमा Z enter,
Z enter and A enter कि?
हजुर यहाँ म यो पावर पोइन्टको यो कमान्डको बक्स खोलिन्छु है। यहाँ यो कमान्ड हान्नु है,
बुझ्नुभयो है? सुरुमा लिमिट्स लेख्नुहोस्, त्यसपछि 0 0 हाल्नुहोस्, त्यसपछि 100 100 हाल्नुहोस्, त्यसपछि जेड इन्टर अनि ए इन्टर दुईचोटि गर्नुहोस् है।
100 फिट। हजुर त्यहाँ अघि बनाएको साइज घट्यो किन हजुरहरूको?
हजुर, घट्यो घट्यो।
घट्यो सर, हरायो अघि बनाएको।
हो त्यही त्यो अब हाम्रो वर्क स्पेस बढ्यो कि अब हाम्रो वर्क स्पेस ठुलो भयो,
भन्नु
नत्र त्यो पेपर यो लिमिट सेटिङ नगरे भए हजुरहरूले ड्रइङ भएपछि त्यो जुम एकदम कम हुने त्यो प्रब्लम आउँथ्यो कि। अब यो भएपछि जति पनि जुम गरे पनि हुन्छ।
लिमिटको काम बुझ्नुभयो सबैजनाले?
डिस्टर्ब आयो सर।
डिस्टर्ब आयो।
हजुर
मैले भनेको लिमिटको काम के रहेछ त हामीले ड्रइङ गर्दा भनेर बुझ्नुभयो?
सर लिमिटको भएन सर।
बोलेको डिस्टर्ब आयो, केही बुझ्दैन, अट्के अट्के आइरहेछ।
ए अट्केर
अट्के हो र नेट सरको नेट त स्लो छैन होला है, अब तपाईँहरूको छ कि एकचोटि विचार गर्नु। सरको त नेट राम्रो छ, मैले अपडेट गर्नु भनेको थिएँ सरलाई।
सर एकचोटि त्यो लिमिटको कमान्ड देखाइदिनु न फेरि।
लिमिटको काम भनिदिनुहोस्, लिमिट एकचोटि फेरि भनिदिनुहोस् त सर।
हजुर त्यही अब हामीहरूको लिमिटको काम चाहिँ हजुरलाई एउटा जस्तै हजुरले पहिला ओपन गर्दा A4 पेपरमा ड्रइङ बनाएको र अब चाहिँ A3 पेपरमा बनाएको जस्तै हो कि खास काम त्यो लिमिटको चाहिँ वर्क स्पेस बढाउने हो।
लिमिट एकचोटि यो तपाईँहरू सुन्नुहोस् त, A3, A2, A1, A4 भन्ने।
Sir mute गर्ने भन्नु न, एक्स्ट्रा नोइज आयो कि।
ए म्युट गर्न भन्नु सर, सबैलाई एकचोटि म्युट गरिदिनुहोस् त।
ल भयो, ल
यिनीहरूलाई सर एकचोटि यो A3, A4 अनि A2 र A1 को बारेमा पनि भनिदिनुहोस् त। A4 को आधा A3, A3 को आधा भनेर एकचोटि डिस्क्राइब गरिदिनुहोस् त। उनीहरूलाई यो पेपर पनि थाहा छैन होला है धेरैलाई, सब बेसिकबाट बुझुन्।
त्यही त पेपर यस्तो पेपरको एक्चुअल साइज चाहिँ हामीले यो लेआउट छ नि जुन यो लेआउट गर्दा चाहिँ सिक्छौँ होइन। पेपरको एक्चुअल साइज हामीले पेपर सेटिङै गरेर गर्नुपर्ने हुन्छ। यहाँ पेपर सेटिङ गरेर अनि आफ्नो नामको यो बनाएर साइडमा बोर्डरहरू छोडेर सब गर्नुपर्ने हुन्छ। त्यसपछि पेपर चाहिँ अब हामीहरूको A4 A5 हुन्छ नि त, A5को डबल A4 हुन्छ, A4को डबल A3, A3को डबल A2, A2को डबल A1 हुन्छ कि साइज जहिले पनि। अनि जस्तै अब हामीले A4मा A4 फोटोकपी पेपरमा ड्रइङ गरेका छौँ भने अनि त्यो थोरै थोरै बन्छ नि त।
अनि यहाँ एकचोटि
रोक्नु म एउटा नक्सा ल्याएर आउँछु हजुरहरूलाई, एकै मिनट।
आज ठुलो ग्रुप भएको छ है, हामी भोलिदेखि दुईवटा ग्रुपमा डिभाइड हुन्छौँ, काम गर्न पनि अलिकति हामीलाई सजिलो हुन्छ है भोलिबाट। आज अब आजको बेसिक कुरा नबुझे पनि भोलि फेरि सोध्नु होला है सरलाई।
यस्तो हुन्छ कि ड्रइङ चाहिँ यो A4 भिडियो आएको छ कि छैन?
भिडियो च्याटमा लेख्नुहोस्, आइरहेछ है, ल ल आइरहेछ अरे सर, ल भन्नुहोस्।
छैन सर।
यसमा यो भयो है।
अलिकति माथि गर्नुहोस् त सर, अलिकति माथि गरिदिनुहोस्।
यस यो साइज यो छ नि जुन बाहिर कभर पेज, यो चाहिँ A4 size हो। जस्तै हजुरले लिमिट सेट गर्दाखेरि पहिला यो साइजमा हुन्छ मानौँ है ड्रइङ। अब हजुरलाई यो साइजमा बनाउँदा त धेरै बन्छ नि त यो साइजमा। खास त्यही फरक हो कि लिमिट सेट गर्नुको। यो चाहिँ A3 paper हो। काठमाडौँमा A1मा एकदम काठमाडौँमा A1मा गराउनुपर्छ ड्रइङ हामीले, यो ठाउँ अनुसार फरक हुन्छ। अब यहाँ कुनैमा A3मा छ, कुनैमा A4मा छ गराउनु पर्ने ड्रइङ चाहिँ। लिमिटमा चाहिँ अब हजुरहरूको सबै साइज घट्यो नि होइन, पहिला जत्रो बनाउनु भएको थियो त्योभन्दा अहिले साइज त घट्यो नि हजुरहरूको। अब हाम्रो पेपर चाहिँ अब सेट भयो, पेपर चाहिँ हाम्रो सेट भयो। अब हामीले यसमा अघि मैले हजुरहरूलाई एउटा पठाएको थिएँ होला, के अरे पिक्चर।
त्यो च्याट बक्समा हेर्नुहोस् त, जसले जसले पिक्चर हेर्नु भएको थिएन च्याट बक्समा सरले पठाइदिनु भएको छ एउटा पिक्चर भनेर है।
सर मेरोमा छैन पिक्चर।
पिक्चर छैन,
त्यो अघि नैको च्याट बक्स छ सर, त्यो अहिले हुँदैन।
पिक्चर आएको छैन रे, एकचोटि फेरि पठाइदिनुहोस् त सर।
म फेरि पठाइदिन्छु नत्र। ल ल, यो सुनिल देवी भन्ने फाइल आउँदै होला, त्यो डाउनलोड गर्नु होला है सबैले। अनि त्यसपछि हामी काम गर्छौँ आजको।
खै त सर, च्याटमा आएन त।
आयो अब
होइन आइसक्यो, भर्खर भर्खर मेसेज आयो सरको, हेर्नुहोस् त त्यहाँ सुनिल देवी भनेर एउटा फाइल आएको छ 2 MB को है,
10 मिनट रहेछ फेरि।
च्याटमा देखाएकै छैन सर।
देखाएको छैन
च्याट त सर खाली छ त। छैन सर, छैन।
च्याट बक्स
यो।
आएन
भल भल।
आएकै छैन च्याटमा।
यस्तो गर्नुहोस् है, म तपाईँहरू सबैलाई तपाईँको जिमेल मसँग छ, म सबैलाई जिमेलमा पठाइदिन्छु नि है।
हुन्छ सर, हुन्छ।
अहिले चाहिएको त्यो त
म अहिले नै जिमेलमा पठाइदिइसक्छु, मैले यहाँ उनीहरूको लिस्टिङ गरिसकेको छु सबैको। एक मिनट है सर, तपाईँ त्यो बिचमा अरू कुराहरू को नलेज दिँदै गर्नुहोस् न, म यो फाइल पठाउँदै गर्छु।
ल ल हुन्छ।
अनि यहाँ सुन्नुहोस् त, सरसँग आधा घन्टा एक्स्ट्रा टाइम छ है आज। अब हाम्रो सुन्नुहोस् है, सरको यो टाइम हाम्रो फेरि सकिन थालिसक्यो, यो जुममा 40 मिनटको मात्र सेसन हुन्छ। हामी आधा घन्टा फेरि क्लास लिन्छौँ है आज। अलिअलि बेसिक कुरा फेरि बुझेर जानुहोस्, फेरि पछाडि हाम्रो सेड्युल अनुसार कामै सकिँदैन है। अनि आज अलिकति गरौँ, म अनि बाँकी भएकोलाई चाहिँ इन्स्टल गराइदिन्छु यो सेसन सकेपछि। अनि त्यसपछि भोलिबाट चाहिँ अलग अलग ग्रुपमा हामी काम मजाले भोलिबाट काम सुरु गर्छौँ है। र तपाईँहरूलाई म मेल पठाउँदैछु है, हेर्नु होला सबैले।
रबिन पौडेलले हात उठाउनु भएको रहेछ।
सर हजुरले त अघि नै 100 बाई 100 त्यो दिनुभएको थियो नि, A3 को हो कि A4 को हो त्यो चाहिँ?
हजुर त्यो होइन, त्यो अहिले हामीले नर्मल उसको लागि मात्रै हो, आफ्नो पेपर आफ्नो हजुरले 50 बाई 50 गरे भए पनि केही हुन्थेन।
अनि सर हजुर त्यो अब जुम आउट गर्नलाई एउटा अर्को सर्टकट की थियो नि, त्यो के छ त?
हजुर
वर्क स्पेस बढाउने त्यो जुम आउट फुल गर्नलाई क्या अलि सर्टकट की।
त्यो एउटा ऊ थियो रिगेन अल भन्ने छ, अब जुम गर्नको लागि होइन, जुम अट्केकोलाई अन अफ गर्नको लागि
कस्तो अड्केको?
भन्नाले हजुरको जस्तो एकछिन है, यतिभन्दा मेरो जुम ऊ भएको छैन नि त, सानो बनाएको भएको छैन नि त यो। हेर्नु है, अब रिगेन अल भन्ने कमान्ड छ, यो गरे नि अब जुम ऊ भयो कि, अझ योभन्दा भएन नि त।
ए कमान्डै हो, एउटा सर्टकट की थियो जस्तो लाग्थ्यो सर, त्यही भएर सोधेको।
ए मैले चाहिँ यो कमान्डबाट गरिरहेको छु, सर्टकट की नत्र म हजुरलाई भनिदिन्छु खोजेर।
जेट इन्टर ए हान न।
अनि पछि
के इन्टर भने?
जेट इन्टर ए हान न, जुम अल गर्छ।
ए ए त्यही नै हो क्या र, thank you.
ए त्यो अनि पछि यहाँ अहिले यो 7 मिनट चाहिँ यो तल्लोको यो भाग हो, यसको बारेमा कुरा गरौँ है अहिले, त्यसपछि काम गरौँला। ए कसको डिस्टर्ब आयो?
डिस्टर्ब भयो म्युट गरिदिनुहोस् है सर।
यसो यो तल्लोको भाग छ नि, उसलाई यो ट्रे भन्छ कि यसलाई, यसमा हेर्नु है कसरी युज गर्ने। हामीलाई चाहिने चाहिँ मेन चाहिने काम गर्दा अर्थ चाहिन्छ, पोलर चाहिन्छ, ओ स्न्याप चाहिन्छ, अनि पछि ओ ट्र्याक चाहिन्छ, अरू त्यस्तो खासै चाहिँदैन है।
अनि त्यसको काम पनि भनिदिनुहोस् त सर, ओस्न्यापहरू के गर्छ त्यो पनि हेर्नुहोस् है।
अब कमा ल पहिला हजुरहरू ओ स्न्याप भन्नेमा है, ओ स्न्यापमा गएर राइट क्लिक गर्नु त, राइट क्लिक गर्नुभयो नि होइन, अब त्यहाँ सेटिङमा जानु है, मेरो त यो सबै सिलेक्ट छ, हजुरहरूको यहाँ यति छैन भने सिलेक्ट, यहाँ सिलेक्ट अल गरिदिनु है यो थर्डमा, त्यो भयो। अब यसको काम चाहिँ के,
सर फेरि एकचोटि गरिदिनु न।
यसमा ओ स्न्याप छ नि, यसमा गएर राइट क्लिक गर्नु अनि सेटिङमा जानु, अनि यहाँ सिलेक्ट अल छ नि, मेरो ल यस्तो भएको कसैको आधा कोही कोही होला, सबै सिलेक्ट अल गर्नु है। त्यो भएपछि काम गर्न सजिलो हुन्छ। अब कुन हुँदा कस्तो चित्र आउँछ भन्ने यहाँ हुन्छ। ओके है। अब हेर्नु, अब एउटा कुनै कमान्ड दिनु त, लाइनवाला कमान्ड यहाँ आइसकेपछि अब एल इन्टर है भयो नि। अब हेर्नु, यो लाइन छ नि एउटा हजुरले बनाएको, त्यो लाइनमा यस्तै हिँडाउँदै जाने त। हेर्नु यो मिड पोइन्ट छ होइन, यो इन्ड पोइन्ट छ, यो इन्ड पोइन्ट, अनि पछि यता इन्ड पोइन्ट छ अर्को, मिड पोइन्ट यहाँ हुन्छ। अनि पछि जस्तो अब यो सिधा सिधा लाइन त यो भयो, यसलाई यहाँबाट यसरी गर्नु भने यो मिड पोइन्ट भयो होइन, यो पर्पेन्डिकुलर यहाँ छ, यसको पर्पेन्डिकुलर यहाँ छ, यसरी थाहा हुन्छ कि यो ओ स्न्याप। अब यसलाई ओ स्न्यापलाई अफ गर्नु त एकचोटि अफ गर्नु भने, अफ गरेर अब लाइन इन्टर हानेर यहाँ हेर्नु त केही पनि आउँदैन। त्यहाँ त्यो लाइनमा हिँडाउनु त कर्सरलाई आएन नि होइन। यो त्यही भएर यो ओ स्न्याप अन राखिराख्नु होला। अब ओ स्न्याप अन राखेपछि फेरि आयो यो। अब अर्थो है, अर्थो अब अन गर्दा के हुन्छ, ऊ गर्दा के हुन्छ, अफ गर्दा के हुन्छ। जस्तै हजुरको लाइन इन्टर गर्नु है एउटा कमान्ड, ए यो अहिले हाम्रो अर्थो अफ छ नि, अर्थो अफ हुँदा यस्तो जस्तो पनि बनाउन पाइयो कि, तर अब अर्थो अन गरौँ त। अर्थो अनको सर्टकट कमान्ड चाहिँ F8 हो है, सिधा अर्थो अन। अब फेरि अर्थो र पोलार ठ्याक्क अपोजिट हो। अब पोलार गर्नु भने तर पोलार सिलेक्ट नगरे पनि हुन्छ कि, अर्थो र पोलार ठ्याक्क अपोजिट हो। जस्तै अर्थो अन गरेँ मैले, अर्थो अन गरेँ सिधा मात्रै। अब काम आउँछ यो ओ ट्र्याक है। ओ ट्र्याकको जस्तै हजुरले एउटा कुनै उ छ है, यहाँदेखि यसको र यसको इन्टरसेक्सन पोइन्ट कहाँ छ थाहा पाउनु, यहाँबाट यस्तै बिस्तारै लग्नु होइन, यसरी लग्नुभयो, अनि फेरि यहाँबाट यसरी लग्नु भनेपछि यहाँनिर यसको इन्टरसेक्सन पोइन्ट यहाँनिर छ भन्ने थाहा भयो। यसरी यस्तो एउटा ट्र्याकमा हिँडाउँछ कि अर्थ उसलाई लाइनलाई। यो भयो। अब एल इन्टर गर्दा यहाँबाट ओ ट्र्याक अन छ भनेपछि यसरी लाइन आउँछ, यसरी लाइन आउँछ, सिधा बन्छ नि। यसमा केही नबुझेको छ यो तलको ट्रेहरूमा? ग्रिड भनेको चाहिँ अब अहिले भन्दा पनि हजुरलाई यो अटोक्याड हायर भर्जनमा चाहिँ हुन्छ कि अहिले यति ग्रिड आएको छ नि, ग्रिड कम देखाउने यो यस्तो हुन्छ कि ग्रिड यस्तोमा 7मा त्यस्तो काम छैन। हजुर प्रकाश माउराती भन्नुहोस्।
सर हाम्रो एमबी सेटअपमा र लिमिटमा के फरक छ नि?
हजुर
एमबी सेटअप गर्दा र लिमिट गर्दा पहिले हामीले गर्दा एमबी सेटअप गरेर गर्थ्यौँ हामीले कलेजमा सिक्दाखेरि, अहिले हजुर लिमिट गरेर गर्नुभयो, के फरक छ दुइटामा?
के सेटअप गर्नुभयो भन्नुभएको बुझेन।
MB setup.
MB setup भन्नुभएको सर त्यो दुइटै एउटै हो दिपेश। यस्तो हो, त्यो लिमिट सेट गऱ्यो भने एरिया बाउन्ड गरेर काम गर्ने हो होइन। एमबी सेटअप भनेको पनि त्यो एरिया बाउन्ड गराएर सरले गराउनु भयो होला, एउटै कुरा हो त्यो है, बुझ्यौ?
ए हस् सर।
त्यस्तो हुँदैन।
एउटै कुरा हो त्यो, एउटै कुरा हो है तिनीहरू।
अनि हजुरको लाइनलाई हुन्छ नि, अब एक मिनट हजुरको लाइन सेलेक्ट गर्नुहुन्छ नि, अब कहिलेकाहीँ हल्का बढाउनु पर्ने हुन्छ नि, यस्तरी तानेर बढाउन मिल्छ एउटा चाहिँ है। त्यो सेलेक्सन चाहिँ, सेलेक्सन एउटा यो भयो, यो पनि भयो, अनि एउटा यो यस्तो भयो। यो चाहिँ हाम्रो त्यही बढाउने घटाउने यस्तो लाइन यहाँ समातेर तान्न मिल्छ।
सर भर्खरको फेरि रिपिट गर्नुहोस् न।
यो जस्तै हाम्रो एउटा कुनै लाइन छ होइन, जस्तै हजुरलाई एउटा लाइन के छ भनेपछि यो यस्तो छ है, ल यस्तो छ, यो लाइनलाई यहाँसम्म पुर्याउनु पऱ्यो होइन। हजुरलाई कमान्ड हान्न अल्छी लागिरहेछ भने यसलाई सिलेक्ट गरेर यसरी माथिसम्म तान्नु मिल्छ कि इन्ड पोइन्टसम्म। सिलेक्ट गर्दा चाहिँ रातो हुन्छ। यो जस्तै यो छ नि, यहाँ यसलाई पोइन्टलाई सिलेक्ट गर्नु भने यो रातो भयो कि, अनि यहाँ माथि लगेर यहाँ जोडिदिनु भने ठ्याक्कै हुन्छ।